नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अनलाइन ट्रेन्ड युट्युब च्यानल।
कि नेपाली संसद ने विवादित नक्शे को मंजूरी दी। नेपाली संसद ने संविधान संशोधन बिल पास किया। कालापानी, लिपुलेख और लिम्पियाधुरा को अपना बताया।
सरकारले ल्याएको नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 सदनबाट सर्वसम्मत रूपमा पारित भएको छ।
नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 258 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्या 275को दुई तिहाई भन्दा बढी मत भएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्ताव दुई तिहाई बहुमतभन्दा बढी मतबाट पारित भएको घोषणा गर्दछु।
सरकारले लिम्पियाधुरा, कालापानी र लिपुलेखसहित भूमि समेटेर अधावधिक गरेको नेपालको प्रशासनिक तथा राजनैतिक नक्सालाई संविधान अङ्ग बनाउन अर्थात् निशान छापमा सो नक्सा समावेश गर्न ल्याइएको सो विधेयकलाई शनिबार प्रतिनिधि सभाको बैठकले सर्वसम्मत रूपमा पारित गरेको हो। आज संसदबाट नेपालको नयाँ नक्सा पारित भएसँगै भारतीय मिडियामा हल्लीखल्ली बढेको छ। प्राय भारतीय मिडियाहरूको मुख्य समाचार नेपालको नयाँ नक्सामा केन्द्रित रहेको छ। तर सबै भारतीय मिडियाले यस नक्सामा आलोचना व्यक्त गर्दै भारतीय भूमि राखेर नेपालले नयाँ नक्सा पारित गर्यो भन्दै प्रचार गरिरहेका छन्।
Nepal's parliament has unanimously approved the country's new map just a short while ago. This controversial map shows Indian territories as part of Nepal.
Nepal Parliament has now passed the amendment on the new map. Nepal Parliament has approved the amendment of the map.
केही मिडियाले भने नेपालले भारतलाई नसोधी नक्सा पारित गर्यो भन्दै चर्चा समेत गरेका छन्। भारतको तीनटा भूमि समेटेर नयाँ नक्सा सार्वजनिक गरेको भन्दै झुटो तर्कसहित आजतकदेखि न्युज 18 जस्ता मिडियाहरू मुख्य समाचारको रूपमा प्रसारण गरिरहेका छन्। यता नेपालमा खुसियाली हुँदा उता भारतीय मिडिया रोइकराई गरेको भन्दै सामाजिक सञ्जालमा चर्चा समेत सुरु भइसकेको छ। विभिन्न भारतीय मिडियाले यही नक्सालाई लिएर विश्लेषण समेत सुरु गरेका छन्। नेपाल भारतको सम्बन्धमा दरार आउने लक्षण भन्दै आफ्नो विचारहरू समेत राख्दै मुख्य समाचार बनाएका छन्। नेपालले भारतीय भूमि मिचेको भन्दै गलत प्रचार गर्दै हल्लाखल्ला सुरु गरेका छन्, जसको सामाजिक सञ्जालमा विरोध समेत उठ्न थालिसकेको छ।
विवादित नक्शे को मंजूरी दी। नेपाली संसद ने संविधान संशोधन बिल पास किया। कालापानी, लिपुलेख और लिम्पियाधुरा को अपना बताया।
As far as this new map is, which is concerned, and that has been tabled in the Nepalese parliament, that includes three major areas which comes under the Indian territory.
नेपालमा खुसियालीको दीपावली मनाइरहँदा भारतीय मिडियामा भने नेपालले टेरेन भारतलाई भन्दै प्रचार सुरु गरेका छन्। नेपालले नक्सा सार्वजनिक गरेसँगै भारतीय मिडियाहरूले होहल्ला सुरु गरेका थिए भने अहिले नक्सा संसदबाट पारित भएसँगै अब के हुन्छ नेपाल भारतको सम्बन्ध भनेर विश्लेषण सुरु गरेका छन्। नेपाललाई चीनले उकासेको भन्दै भारतीय मिडियाले गलत प्रचार समेत गरिरहेका छन्। साथीहरू, नेपालको नयाँ नक्सा पारित भएसँगै भारतीय मिडियामा रुवाबासी सुरु हुनुलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणाहरू कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला। यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। धन्यवाद।